दर्दनाक लाग्यो। अनि त्यो भएर अलिकति धेरै चाहिँ छैन, मैले अहिले चाहिँ अलिकति थोरै सहयोग लिएर आएको छु।
हजुर हजुर।
अनि के अरे यहाँ 15,000 रुपियाँ छ।
हजुर हजुर।
अनि यसले चाहिँ जति अब के अब धेरै त होइन, तर त्यही पनि केही सहयोग हुन्छ होला। उहाँको उद्धारको लागि अरूले पनि सक्दो सहयोग गरिदिनु होला भनेर चाहिँ आह्वान गर्न चाहन्छु। अनि बहिनीको चाहिँ स्वास्थ्यमा छिटै सुधार आओस्, अनि पछि सक्यो भने म फेरि केही सहयोग गर्ने कोसिस गरौँला।
ओके, खुसी हुनुहुन्छ हो?
धेरै खुसी लागिरहेछ। सबैले यसरी नै सहयोग गरिदिनु होला।
नरुनु नरुनु, उहाँ फेरि रुइहाल्नुहुन्छ। नरुनु नानी, नरुनु।
सबैले यसरी नै सहयोग गरिदिनु भयो भने उपचार हुन्छ होला।
बाँच्छु कि भन्ने आश छ होइन? बाँच्नुहुन्छ तपाईँ, केही हुँदैन, तपाईँ यङै हुनुहुन्छ, भर्खर 25-26 वर्षको हुनुहुन्छ होइन, अझै धेरै गर्न बाँकी छ।
सबैलाई धेरै धेरै धन्यवाद।
नरुनु दाइ, ल दाइ पनि रुन थाल्नुभयो। तपाईँको समस्यालाई उहाँले यति रिलेट गर्नु भएको छ कि उहाँ आफैले आफ्नो आँसु कन्ट्रोल गर्न सक्नु भएको छैन। उहाँले तपाईँलाई मात्रै होइन, धेरैलाई धेरैलाई सहयोग गर्नुभएको छ। योभन्दा अगाडि पनि हामीले सहकार्य गरेर धेरैलाई सहयोग गरेको छौँ। अनि यो भनेको चाहिँ सम्पत्ति हुनु र मन हुनु बेग्लै कुरा हो के। सम्पत्ति हुने सबैको यस्तै मन हुन्छ भन्ने छैन, तर सम्पत्ति नहुनेको पनि मन भएर आफूले खाएको घाँस काटेर दिन सक्ने मन पनि हुन्छ के होइन। त्यो मध्येको उहाँ पढ्नुहुन्छ। अनि मलाई आज एकदमै खुसी पनि लागेको छ, आज दाइकै हातबाट हामीले बिरामीलाई रकम पनि हस्तान्तरण गर्न पायौँ।
1980देखि गाउँतिर स्कुल बनाइदिनेदेखि लिएर बाटोघाटोदेखि लिएर बाढी पीडितलाई पैसा बाँड्नेदेखि लिएर पैसा बाहिरबाट सहयोग मागेर पैसा बाँड्नेदेखि लिएर अहिलेसम्म त्यो स्कुल यथावत चलिरहेको छ मन्जुमा एकदमै। अहिले पनि हामीले अर्कोलाई दान दक्षिणा दिएर हामी गरिब कहिले पनि हुँदैन।
So sweet.
अर्कोलाई सहयोग गर्ने दान दक्षिणा दिएर कहिले पनि गरिब हुँदैन। धेरै नै त्यो कोरोनाको टाइमतिर यस्तो खटेर काम गर्थ्यो।
धेरै धेरै धन्यवाद। हजुर हजुर, हो हो।
अनि त्यहाँदेखि चाहिँ मलाई एकदमै यो बहिनी चाहिँ एकदमै एकदम आउटस्ट्यान्डिङ पर्सनालिटी रहेछ भनेर चाहिँ सम्झेँ कि एकदम राम्रो। तपाईँले जे गर्नुपर्छ धेरै राम्रो गर्नुहुन्छ। तपाईँलाई एकदमै भगवान्ले हेर्छ तपाईँलाई राम्रै हुन्छ, जसो राम्रै हुन्छ, नआत्तिनु होइन। मन बलियो हुनु, खाना डक्टर भनेको औषधिहरू टाइममा खानु, खाना अलिकति स्वास्थ्यजनक खाना खानु, जे पायो त्यही सस्तो चिज खानाहरू नखानु, अनि राम्रो खानपिन राम्रो गर्नु, अनि सबै राम्रो हुन्छ।
दह्रो बनाउनु पर्यो। नखानु।
सबैजनालाई यसरी नै सहयोग गरिदिनु होला। उहाँले जस्तै उहाँले सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। हजुरहरूले पनि जति सक्दो सहयोग गरिदिनु होला।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, हामीले केही दिन अगाडि मात्रै सन्जु मुखिया जो चाहिँ इलाम निवासी हुनुहुन्छ, उहाँको चाहिँ दुइटै किडनीको प्रब्लम भएर उपचार गराउने पैसाको अभावको कारणले गर्दाखेरि केही सहयोग मिल्छ कि भनेर उहाँको श्रीमान श्रीमती नै हामी समक्ष आउनुभएको थियो। उहाँको किडनीको औषधि लगभग 7-8 वर्ष कन्टिन्यू खाँदाखेरि चाहिँ उहाँको अहिले हड्डी, खुट्टाको हड्डीमा पनि प्रब्लम भएको र त्यसको पनि अपरेसन गर्नुपर्ने, तर पैसाको अभाव भएको कारणले गर्दाखेरि चाहिँ केही सहयोगको अपेक्षा राख्दै उहाँको श्रीमान श्रीमती हाम्रो अफिसमा आएर उहाँहरूको आफ्नो दुःख चाहिँ यसरी व्यक्त गर्नुभएको थियो। हेर्नुहोस् यो अगाडिको भिडियो। पहिला चाहिँ के तपाईँको समस्या मात्रै देखेको थियो किडनीमा?
हजुर हजुर, इन्फेक्सन भएको छ भन्नुहुन्थ्यो, अहिले चाहिँ फेल नै भइसक्यो।
कि औषधि खाइराख्नु भएको थियो?
7 वर्ष भइसक्यो।
त्यो औषधि लिनेको भएन नि?
भन्नुभएको थिएन, औषधिले नै ठिक गर्छ भन्नुभएको थियो। अनि त्यो औषधिले गर्दाखेरि नै घटी पनि खियो खुट्टाको।
खुट्टाको हड्डी पनि गइसक्यो?
हजुर,
के भयो, कसरी?
यो घटी हिँड्नु हुँदैन, बस्नु उठ्नु गाह्रो हुन्छ,
नरुनु।
गाह्रो हुने, सास फेर्नु गाह्रो हुने एकदम। अनि र पनि खानेकुराहरू चाहिँ एकदम भारी नै राखेको थिएँ, र पनि झन् गाह्रो बनायो औषधिले। अब यति गाह्रो भइसक्यो होइन, अब भएको पैसाहरू पनि अब उपचार 7 वर्ष भइसक्यो आफ्नै उयोले गरेको, अनि अलिकति केही सहयोग मिल्छ कि भनेर चाहिँ यो हिपमा चाहिँ हजुर दुइटै हड्डी खिएको छ, यसमा चाहिँ अपरेसन गर्नुपर्ने छ।
त्यहाँनिर? ए
दाहिनेको चाहिँ धेरै गाह्रो हुन्छ,
दाहिनेको चाहिँ धेरै दुख्छ? नि त।
हिँड्नु ओर्नु गाह्रो हुन्छ, टोइलेट सोइलेट जानु ओर्नु उठबस गराउनु पर्छ। सन्चो भए के गर्थ्यो होला जस्तो हुन्छ नि त।
नै बिहे गरेर पनि म दुबई गएको थिएँ। अनि दुबई गएर फेरि रिटर्न आएँ। अनि रिटर्न आउनु साथै त्यो रोगले भेट्यो। अनि त्यो रोगले लकडाउन हुनुभन्दा अलिकति अगाडि रोगले भेट्यो। अनि त्यतिकै पसल गर्ने गर्थेँ मैले चाहिँ। अनि पसल त्यतिकै छोडेर लकडाउन पनि भयो। अनि गाउँ गएँ, त्यतिकै त्यतिकै हात खुट्टा सुन्निने भएर अनि त्यतिकै किडनीमा हानिसकेको रहेछ, थाहै भएन हामीलाई।
ओके, उक्त भिडियो हेरिसकिसकेपछि मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँ र हामी धेरै लामो समयदेखि नै सहकार्य गरिरहेको छौँ। नेपालमा केही आपत्ति पर्यो, काहीँ अप्ठ्यारो पर्यो, कोही पीडित भयो भनेपछि उहाँले स्वतःस्फूर्त रूपमा बहिनी ल म सहयोग गर्छु भनेर सहयोग गर्ने एकदमै सहयोगी मनको धनी भित्रको एकजना दाई हुनुहुन्छ, हाम्रो दावा शेर्पा दाई हुनुहुन्छ। उहाँ अमेरिकामा बस्नुहुन्छ लामो समयदेखि। नेपाल घर चाहिँ उहाँको सोलु हो र
खुम्बु।
सोलुखुम्बु अहिले काठमाडौँमै बस्नुहुन्छ। तर पनि उहाँ विदेशमा बसे पनि, अमेरिकामा बसे पनि उहाँको नेपालप्रतिको माया, नेपालीप्रतिको माया उहाँको व्यवहारले, उहाँको कामले देखाउनुहुन्छ होइन। सो हामीले धेरै लामो समयदेखि धेरैलाई सहयोग पनि गरेको छौँ। अहिले चाहिँ फाइनल्ली यस्तो संयोग मिलेछ कि उहाँ नेपालमा आएको बेलामा पर्यो। यो भिडियो उहाँले हेरिसकेपछि नानी म सहयोग गर्छु भन्नुभयो। सो अहिले चाहिँ मैले दावा दाईलाई पनि फ्रेममा ल्याउने अवसर पाएको छु। दावा दाई साथै हाम्रो बहिनी, पीडित बहिनी हुनुहुन्छ सन्जु, दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दाई हजुरलाई पनि। ओके, अब दाईले भिडियो त हेरिसक्नु भएको छ होइन दाई?
हजुर, भिडियो हेरिसक्यो, भिडियो हेरेँ अनि बडो दर्दनाक लाग्यो।
हेर्नुभयो हजुरले?
अनि त्यो भएर अलिकति धेरै चाहिँ छैन, मैले अहिले चाहिँ अलिकति थोरै सहयोग लिएर आएको छु।
हजुर हजुर
अनि के अरे यहाँ 15,000 रुपियाँ छ।
हजुर हजुर।
अनि यसले चाहिँ जति अब के अब धेरै त होइन, तर त्यही पनि केही सहयोग हुन्छ होला। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
ओके।
ल बहिनी, ल
धन्यवाद।
अब चाँडै निको होस्, सफल होस्, उपचार सफल होस्। अरूले पनि बहिनीको अवस्थालाई हेरेर यति सानो उमेरको बहिनीले यस्तो रोगले चाहिँ दुःख दिएको छ, अनि उहाँको उद्धारको लागि अरूले पनि सक्दो सहयोग गरिदिनु होला भनेर चाहिँ आह्वान गर्न चाहन्छु। अनि बहिनीको चाहिँ स्वास्थ्यमा छिटै सुधार आओस्, अनि पछि सक्यो भने म फेरि केही सहयोग गर्ने कोसिस गरौँला।
ओके। जस्तो अब अलिकति मैले नानीलाई जोड्न चाहेँ, तपाईँलाई अहिले हामीले बोलायौँ अनएक्सपेक्टेड होइन, अहिले यो सहयोग आएको छ भन्ने तपाईँलाई लागेको थियो?
लागेको थिएन।
लागेको थिएन। के सोचेर आउनुभयो खास? म बिरामी छु भनेर पनि भन्नुभएछ एकपल्ट त होइन, म अलि साह्रो छु भन्ने टाइपको पनि भन्नुभएछ।
हजुर।
के सोचाइ थियो त्यो के खास?
अनि के को लागि बोलाउनु भएको होला भनेर
तपाईँलाई अलिक गाह्रो भएको हो?
हिजो अलिकति सास फेर्नु पनि गाह्रो भइरहेछ, हिजो डायलिसिस गरेर आएको, अनि पानी पनि परिरहेको थियो, अनि यहाँ सास फेर्नु गाह्रो भएर आएको थियो, अनि त्यही भएर
त्यही भएर अहिले अब जस्तो दाइले उहाँ अमेरिकाबाट आउनु भएको छ होइन, तपाईँलाई यसरी सहयोग गर्नुभयो, कस्तो लागिरहेछ त?
धेरै खुसी लागिरहेछ।
खुसी हुनुहुन्छ हो?
सबैले यसरी नै सहयोग गरिदिनु होला।
नरुनु नरुनु, उहाँ फेरि रुइहाल्नुहुन्छ। नरुनु नानी, नरुनु।
सबैले यसरी नै सहयोग गरिदिनु भयो भने उपचार हुन्छ होला।
बाँच्छु कि भन्ने आश छ होइन? बाँच्नुहुन्छ तपाईँ, केही हुँदैन, तपाईँ यङै हुनुहुन्छ, भर्खर 25-26 वर्षको हुनुहुन्छ होइन, अझै धेरै गर्न बाँकी छ, केही हुँदैन। आफूलाई आत्मबल चाहिँ दह्रो बनाउनु पर्यो।
खानेकुराहरू होसियार गर्नु,
खानेकुराहरू चाहिँ केयर गर्नु पर्यो। डक्टरले भने होला नि के खानु के नखानु, के नखानु भनेर।
खाइ बारी नै राखेको छु, पानीहरू खानु हुँदैन।
यो कोक फेन्टा यो जङ्क फुडहरू नखाने,
हजुर,
जङ्क फुडहरू चाहिँ बन्दै टोटल्ली।
जङ्क फुडहरूले चाहिँ नराम्रो गर्छ।
त्यही त। भनेपछि तपाईँलाई यसरी सहयोग आएर मलाई बोलाएको भन्ने चाहिँ लागेको थिएन, केही काम परेर बोलाउनु भयो होला भन्ने चाहिँ लागेको थियो होइन? खुसी हुनुहुन्छ नि अहिले होइन? दाइलाई के भन्नुहुन्छ तपाईँ?
हजुरलाई धेरै धेरै धन्यवाद।
नरुन दाइ, ल दाइ पनि रुन थाल्नुभयो। मान्छेको सबैभन्दा ठुलो भनेको चाहिँ मन हुँदो रहेछ होइन? अब कहाँको कहाँको उहाँ भए पनि त्यो तपाईँको समस्यालाई उहाँले यति रिलेट गर्नु भएको छ कि उहाँ आफैले आफ्नो आँसु कन्ट्रोल गर्न सक्नु भएको छैन। उहाँले तपाईँलाई मात्रै होइन, धेरैलाई धेरैलाई सहयोग गर्नुभएको छ। योभन्दा अगाडि पनि हामीले सहकार्य गरेर धेरैलाई सहयोग गरेको छौँ। अनि यो भनेको चाहिँ सम्पत्ति हुनु र मन हुनु बेग्लै कुरा हो क्या। सम्पत्ति हुने सबैको यस्तै मन हुन्छ भन्ने छैन, तर सम्पत्ति नहुनेको पनि मन भएर आफूले खाएको घाँस काटेर दिन सक्ने मन पनि हुन्छ क्या होइन? त्यो मध्येको उहाँ पढ्नुहुन्छ। अनि मलाई आज एकदमै खुसी पनि लागेको छ, आज दाइकै हातबाट हामीले बिरामीलाई रकम पनि हस्तान्तरण गर्न पायौँ। पहिला चाहिँ दाईको थ्रुबाट हामी माध्यम भएर सहयोग गरिराखेको थियौँ होइन दाइ? एकदम खुसी लाग्यो दाइ। अब अलिक समय बस्नुहुन्छ दाइ हजुर?
म अब एक हप्ता जति 10 दिन जति बस्छु।
तपाईँहरू खास विदेशमा बस्नुहुन्छ होइन, दुःख आफ्नै ठाउँमा छ, अब त्यहाँ पनि दुःख नगरिकन पैसा आउँदैन होइन?
त्यहाँ हामीले जति दुःख गर्नु यहाँ नेपालमा बस्नेले गऱ्यो भने यहीँ पनि राम्रो हुन्छ।
यहीँ पनि राम्रो हुन्छ होइन?
यहाँ त हामीले कामको मूल्य, कामको महत्त्व बुझेको छैन कि यहाँ चाहिँ। त्यहाँ विदेशमा जोसुकै गयो भने दुःख नगरे त्यहाँ पैसा आउँदैन, त्यहाँ त धेरै दुःख गर्नुपर्छ। अनि त्यो दुःख चाहिँ आफ्नै गाउँठाउँमा खेती मात्रै गऱ्यो भने यहाँ त खाना बस्नलाई समस्या हुँदैन कि। तर धेरै जस्तो चाहिँ हामी नेपालीहरू चाहिँ कामको महत्त्व नबुझेर अल्छी भएर त्यो भएर चाहिँ हामी बेरोजगार भएको कारण हो।
त्यही त। अब जस्तो हजुरहरूले हेर्नुहुन्छ भिडियोहरू होइन, अनि त्यो एक किसिमको त्यो माया अथवा त्यो प्रेम, देश प्रेम, जनता प्रेम भएरै त होला नि होइन, सहयोग पठाउँ जस्तो लाग्ने के हुन्छ दाइ खास चाहिँ त्यो चाहिँ?
हजुर हजुर। त्यो त अनि मन एकदम मन छुन्छ नि त्यस्तो। त्यो भन्ने कुरो त अब त्यो अरूले मात्रै होइन, आफूले परेको जस्तो फिल हुन्छ कि। त्यो अरू आफूले परेको भए त्यो हालतमा आफू भएको भए कस्तो हुन्थ्यो। अनि त्यो भएको हुनाले मन छुन्छ कि सिधै अब केही न केही गर्नुपर्छ। अब त्यो माथि फेरि हाम्रो धर्म संस्कृतिले नै हामी अलिकति सहयोग गर्नुपर्छ र परम धर्म के अर्कोको चाहिँ परम हितको लागि चाहिँ काम गर्नुपर्छ भन्ने हाम्रो धर्म संस्कृतिले पनि त्यही सिकाएको छ। अनि मान्छेले चाहिँ अर्कोको दुःखलाई चाहिँ नि बुझेर चाहिँ नि त्यो गर्नु नै हाम्रो परम धर्म हुन्छ कि। त्यो भएर मलाई चाहिँ एकदमै यो जुनसुकै जोसुकै मान्छेलाई दुःख परे पनि त्यो देखेपछि एकदमै मन छुन्छ कि। हजुर।
अनि आफूसँग भएको दिइहालौँ जस्तो लाग्छ होइन?
अनि दिइहालौँ बरु आफू अलिकति कम खाउँ, अलिक कम खर्च गरौँ, अनि बचाएर चाहिँ यसो सहयोग गरौँ भनेर चाहिँ त्यस्तो भावना हुन्छ।
लामो समयदेखि सहयोग गरिराख्नु भएको छ है दाइ तपाईँले?
मैले खासमा 1980देखि गाउँतिर स्कुल बनाइदिनेदेखि लिएर बाटोघाटोदेखि लिएर बाढी पीडितलाई पैसा बाँड्नेदेखि लिएर पैसा बाहिरबाट सहयोग मागेर पैसा बाँड्नेदेखि लिएर अहिलेसम्म त्यो स्कुल यथावत चलिरहेको छ। मन्जुमा एकदमै हाम्रो गाउँमा, मन्जु भन्छ हाम्रो गाउँको नाम चाहिँ, त्यो स्कुल अहिलेसम्म एकदम सुचारू रूपले चलिरहेछ। अहिले त्यो त्यहाँ हामीले गोम्बाको प्रोजेक्ट त्यहाँ अलि थुप्रै नै प्रोजेक्टहरू गर्ने प्रोसेसमा त गोम्बा त बनाइसक्यो, अझै एक्सटेन्सन गर्ने प्रोजेक्टहरू छ। अनि अब हामी सानो हुँदाखेरि स्कुल जाँदाखेरि घन्टौँ हिँडेर जानुपर्ने थियो होइन। त्यतिखेर लुगा राम्रो हुँदैन थियो, जुत्ता खुट्टा नाङ्गो खुट्टा हिँडेर चाहिँ घन्टौँ हिँडेर स्कुल जानु पर्थ्यो है। अनि त्यो दुःख चाहिँ सबै बुझेर मैले चाहिँ पहिला सुरु आफ्नो गाउँको भविष्यमा आफ्नो गाउँको केटाकेटीहरूले चाहिँ टाइममा पढ्न पाओस्, टाढो जानु नपरोस्, खोला नाला तरेर चाहिँ ज्यान माया मारेर चाहिँ स्कुल जानु नपरोस् भनेर चाहिँ त्यो स्कुललाई फोकस गरेर स्कुल बनाएँ। 1998मा बनाएको स्कुल अहिले एकदम राम्रो चलिरहेको छ।
कस्तो राम्रो।
अनि त्यो भएर मैले गङ्गा बहिनीले पनि एकचोटि भविष्यमा त्यो स्कुलको कुनै ठुलो सेरेमनी भयो भने गङ्गा बहिनीले पनि लान्छु भनेर चाहिँ मैले एकचोटि वर्ड दिएको थिएँ।
हजुर। एकदमै एकदमै। ठिक छ, जानुपर्छ दाइ।
आज म अलिकति सन्चो पनि नभएकोले रोगले गर्दाखेरि मेरो स्वर अलिक क्लियर पनि छैन।
तपाईँलाई गाह्रो भइरहेको छ, त्यही पनि अब उहाँलाई सहयोग गर्नु भनेर भनेपछि तपाईँ आउनुभयो।
हजुर,
नर्मल्ली दाइ अब हाम्रो पनि सोचाइ त्यही नै हुन्छ। नर्मल्ली कस्तो हुन्छ भने हामीले केही सहयोग गऱ्यो भने डेफिनेटली भगवान्ले हामीलाई हेर्छ टाइपको हुन्छ होइन, गर्छ होइन, त्यो कर्म ब्याक हुन्छ भन्छ।
हो नि, हो नि,
यो कुरालाई कतिको रिलेट गर्छ दाइ तपाईँलाई?
हो नि, एकदमै रिलेट गर्छ। हामीले जहिले पनि हामीले अर्कोलाई दान दक्षिणा दिएर हामी गरिब कहिले पनि हुँदैन।
So sweet.
अर्कोलाई सहयोग गर्ने दान दक्षिणा दिएर कहिले पनि गरिब हुँदैन। बरु हामीले चाहिँ भगवान्ले हेर्छ भनौँ नि, अथवा चाहिँ त्यो पोजिटिभ भाइबले गर्दाखेरि हामीलाई कर्मको फल हुन्छ कि, कर्मको फल राम्रै, अब सबै राम्रै हुन्छ।
सबै कुरा राम्रै भइरहेको हुन्छ होइन?
अर्कोलाई नराम्रो नचिताउनु, अर्कोलाई सकभर राम्रो चितायो भने त्यसको कर्मको फल चाहिँ एकदमै असल हुन्छ, एकदम पोजिटिभ नै हुन्छ, कर्मको फल राम्रो हुन्छ।
पाइन्छ।
त्यो भएर चाहिँ हामीले मान्छेले चाहिँ तपाईँ हाम्रो संस्कारमा चाहिँ मरेपछि ठुल्ठुलो देवा गर्ने चलनहरू छ नि, त्यो मरेपछि गरेको चाहिँ कहाँ छ भने त्यो चाहिँ नोबडी नोज।
हो।
अनि हामी जे गर्छ हाम्रो अहिलेकै हामीले आँखाले देख्ने बेलामा, सुन्ने थाहा पाउने बेलामा हाम्रो अगाडि हामीले कर्म जे राम्रो गर्यो त्यो कर्मको फल चाहिँ अर्को दिन पर्खिनु पर्दैन, कर्मको फल यही दिनमा आउँछ। तर असल काम गर्नु, कर्म गर्नु, असल कर्म गर्नु एकदमै जरुरी हो। म के अरे गङ्गा बहिनीको पनि एकदम तारिफ गर्न चाहन्छु कि तपाईँले यति मसहुर भएर चाहिँ यति दुखी पीडितहरूको लागि धेरै सहयोग गर्नुभएको छ।
हजुर।
तपाईँको चाहिँ त्यो मसहुर, त्यो बहादुरताको चाहिँ म सधैँ एकदमै कदर गर्छु।
Thank you so much दाइ, धेरै धेरै धन्यवाद।
धेरै नै त्यो कोरोनाको टाइमतिर यस्तो खटेर काम गर्थ्यो।
हजुर हजुर, हो हो।
अनि त्यहाँदेखि चाहिँ मलाई एकदमै यो बहिनी चाहिँ एकदमै एकदम आउटस्ट्यान्डिङ पर्सनालिटी रहेछ भनेर चाहिँ सम्झेँ कि एकदम राम्रो तपाईँले जे गर्नुभयो धेरै राम्रो गर्नुहुन्छ। तपाईँलाई एकदमै भगवान्ले हेर्छ, तपाईँलाई राम्रै हुन्छ, सबै राम्रो हुन्छ
पक्कै पनि दाइ, तपाईँहरूको ब्लेसिङ छ, आशीर्वाद छ होइन?
एकदमै सबै।
सो
यो अर्कोको आत्मा खुसी हुनु भन्नु नै त्यो ब्लेसिङ हो क्या।
हो हो, एकदम।
ब्लेसिङ भनेर मुखले बोलिरहनु पनि पर्दैन, आत्मा खुसी हुनु भयो भने
अटोमेटिकली आउँछ।
अटोमेटिकली तपाईँलाई राम्रो हुन्छ।
ठिक छ दाइ, अब खुसी लाग्यो होइन, आज हजुरकै हातबाट एउटा पीडित चेलीले सहयोग रकम पाउनु भएको छ र उहाँलाई पनि, उहाँ पनि खुसी हुनुभयो होइन यो कुराले।
हजुर हजुर
मैले यो चाहेको थिएँ, उहाँलाई पनि थाहा नदिकन बोलाएको, खास तपाईँले सहयोग गर्नुहुन्छ भनेर बोलाएको होइन, उहाँलाई अलिकति सरप्राइजै होस् भनेर बोलाएको, उहाँ पनि खुसी हुनुभयो।
हजुर हजुर
अब हामी अन्तिममा पनि छौँ, त पक्कै पनि तपाईँको सहयोगी कार्यमा हामी एउटा माध्यम भएर पहिला पनि गरिराखेको हो, पछि पनि हामी जोडिने नै छौँ। अहिले नेपालमा आएको बेलामा यो अवसर जुट्यो, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र दाइ सहयोगको लागि पनि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि।
हजुर हजुर। म त एकदम खुसी छु आज यो सहयोग गर्ने अवसर पाएकोमा।
हजुर।
अनि अरू सहयोगदाताहरू अरूले पनि मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो बहिनीहरूलाई चाहिँ सहयोग गरिदिनु भनेर चाहिँ आह्वान गर्न चाहन्छु।
दाइ होइन, अरूको पीडा देख्न नसकेपछि यस्तो हुन्छ क्या, गाह्रो।
हो, मैले एकदम पिरो देख्नु सक्दैन।
त्यही त।
जसो राम्रै हुन्छ, नआत्तिनु होइन, मन बलियो हुनु, खाना डक्टर भनेको औषधिहरू टाइममा खानु, खाना अलिकति स्वास्थ्यजनक खाना खानु, जे पायो त्यही सस्तो चिज खानाहरू नखानु, अनि राम्रो खानपिन राम्रो गर्नु, अनि सबै राम्रो हुन्छ।
अँ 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 दह्रो बनाउनु पर्यो। नखानु। अँ हो।
मनमा चिन्ता लिएर केही काम हुँदैन, चिन्ता लियो भने झन् गाह्रो हुन्छ।
धेरै तनाव लियो भने झन् गाह्रो हुन्छ है। अब अन्तिममा के भन्नुहुन्छ तपाईँ?
सबैजनालाई यसरी नै सहयोग गरिदिनु होला, उहाँले जस्तै उहाँले सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। हजुरहरूले पनि जति सक्दो सहयोग गरिदिनु होला।
हुन्छ हस्। अब उहाँलाई पनि धेरै बोल्न नलगाउँ, हिजो मात्रै डायलिसिस गर्नुभएको रहेछ, उहाँलाई पनि गाह्रो छ।
त्यही त, हो।
दाइ पनि आँसु सरी भइसकिसक्यो। म मात्रै अलिअलि कठोर हुन सिक्दैछु दाइ, पहिला म पनि यस्तै हुन्थेँ क्या, अरूको पीडा देख्ने बित्तिकै बर्रै आँसु झरिहाल्ने। अब चाहिँ अब यो 8-10 वर्षै भइसकिसक्यो नि त, अनि त्यो रुँदा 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 आँसु सिद्धिएको हो कि के हो कि हत्तपत्त आउँदैन, फेरि आयो भने चाहिँ एकदमै म कन्ट्रोलै गर्न सक्दिनँ। तर उहाँको केसमा अब जस्तो उहाँको पीडालाई म रिलेट गर्न सक्छु, त्यही भएर नै मैले पनि मेरो थ्रोबाट सहयोग गरौँ भनेर एउटा भिडियो सिडियो बनाएर आज तपाईँ समक्ष पनि त्यो कुराहरू पुर्याएर होइन यसरी सहयोग आइरहेको छ। र होप अब भोलिको दिनमा पनि अरूले सहयोग गर्नुहुनेछ, सहयोगी मनहरूले यदि सहयोग गर्नुभयो भने हामी फेरि तपाईँसँग जोडिनेछौँ।
हजुर,
अहिले चाहिँ आफूलाई स्ट्रङ बनाउनुहोस्, आत्मबल दह्रो बनाउनुहोस्, सबै राम्रो हुन्छ भनेर पोजिटिभ थट राख्नुहोस् होइन। फेरि केही भयो भने हामी फेरि जोडिनेछौँ है त। हस् ल, हस्, thank you so much दाइ।
ल धन्यवाद बहिनी।
हस्, धन्यवाद। हस्।